ल बाई, ल ल ल ल ल गाइस है। अब चाहिँ हामी टक्क लाएर यहाँ साथीको गाउँदेखि हामी चाहिँ लाग्या हुन्। बडा मजा आएका छन्, गाउँमा घुम्या हुन्, यताउति गरे हुन्, जे होस् साथीसँग यताउति हिँड्या हुन्, खोला नाला गएका छन्, सबजना रमाइलो गरेका छन्, बडाहरू आएका हुन्, जे होस् रमाइलो भयो। अब चाहिँ हामी जान्छौँ। त्यही त कताबाट आएको, यताबाट होइन हामी। ल गाइस अब हामी चाहिँ यतैबाट टक्क लाएर निस्किन्छौँ है। निस्किँदैछौँ हामी चाहिँ स्याङ्जाबाट। आज अब काठमाडौँको लागि निस्केका हुन्, तर अब हेरौँ के हुन्छ। अब काठमाडौँको लागि निस्केका छौँ, अब हिँड्न सक्यो भने हामी सिधै काठमाडौँ नै जान्छौँ, नत्र भयो भने पोखरातिर बेगनास ताल घुमेर जाने कि के गर्ने होइन। अब हामी अब बिस्तारै बाटोतिर सल्लाह हुँदै जान्छ, तपाईँहरूले अपडेट पाइ नै हाल्नुहुन्छ। त्यही त हो, तपाईँहरूलाई कस्तो इन्जोय भइरहेछ मोटो भ्लगहरू हेर्न, कतिको मजा आइरहेछ आजकल। ल गाइस त्यही हो, पिस आउट है त। ल टक्क लाएर हामी चाहिँ अब यहाँ मेन रोडमा निस्किसक्यो। अब यहाँबाट हामी बिस्तारै जान्छ है। अब के के हुन्छ हेरौँ, धेरै निकै लामो यात्रा छ। अब भनौँ न गाडीमै 12 घन्टा लाग्छ अरे, गाडीमा 12 घन्टा लाग्छ भनेपछि त अब बाइक स्कुटरहरूमा त अब कुदाइमा पनि डिपेन्ड गर्छ र अब कन्डिसनले पनि डिपेन्ड गर्छ है, तपाईँहरूको कतिको छ भनेर है। अब हामीलाई कम्तीमा नि 8-9 घन्टा त लाग्न सक्छ होइन, नन गयो भने अब रोक्दै जानुपर्छ। हेरौँ के कतिको हुन्छ। त्यही माथि अब स्कुटरमा पनि त्यस्तो पिकअप पनि छैन नि त, अनि त्यही भएर हामी सायद बिस्तारै नै जान्छौँ होला। ल बाई बाई स्याङ्जा है। ल गाइस है, अब चाहिँ हामी अघि त्यत्रो उकालो चढेर अब ओह्रालो झर्दैछौँ है टक्क लाएर है। अनि अब चाहिँ हामी यहाँ वालिम पुग्नलाई लगभग जे होस् आधी घन्टा जस्तो छ। अनि अब हामी वालिममा भेट्नेछौँ, वालिममा खाजासाजा खाएर अब आज हाम्रो बसाइ बेगनास तालमा हुन्छ। हाम्रो बेगनास तालैमा चाहिँ होइन है गाइस, बेगनास तालको साइडतिर बसाइ हुन्छ। टक्क लाएर हामी बेगनास तालमा बस्छौँ, तालमा घुम्नेछौँ। तपाईँहरूले मेरो टिकटकमा अपडेट देख्न सक्नुहुनेछ। र यता अगाडिबाट बोलेर आएर छ, बोलेर पनि खतरा छ जे होस्, तर रमाइलो भइरहेछ हाम्रो यात्रा। कस्तो कालो धुवाँ उडाएर गएको छ। अहिले चाहिँ हामी कहाँ आइपुग्यो भन्दाखेरि मलाई पनि थाहा छैन है। जे होस् एउटा ठाउँमा आइपुग्यौँ बिस्तारै। यहाँ के हो अलि राम्रो खालको रिसोर्ट जस्तो पनि रहेछ है। जे होस् मजा आइरहेछ यात्रा गर्नु चाहिँ, तर हाम्रो जिउ दुखेर निन्द्रा लगाएर अहिले चाहिँ हामी वालिङ लामी डाँडा पुऱ्याइदिन्छ। अहिले बारीको पाटामा होइन तर म एक लात्ती हानेर लामी डाँडा पुऱ्याइदिन्छु भनेको जस्तै भइरहेछ है। कस्तो पात पनि आइरहेछ, बेला बेला पात्दै स्कुटर कुदाउँदै यस्तो गरेर ढ्वाक्क पाद्यो है, ढ्वाक्क पाद्यो। पछाडि बस्ने मान्छेले चाहिँ छि भन्दैछ। हामी स्कुटरमा डबल लोड छ, मेरो पछाडि श्री श्रेया सेदा आलु के भन्ने उसको 6-7 वटा नाम छ, एउटा जुन नामले पुकार्दा पनि हुन्छ। टक्क लाएर है। अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि यो चाहिँ मिर्दी हो होइन, वालिम मिर्दी। अब चाहिँ हामी यहाँहरू चाहिँ मेन वालिम बजार पुग्छौँ है। अनि त्यहाँनिर यसो खानासाना हुन्छ कि के के हुन्छ, सर्ट ब्रेक सर्ट नास्ता सास्ता गरेर हामी निस्किन्छौँ। यहाँबाट बाटो आइगे सिधै होला है, जहाँ कन्फ्युज हुन्छ हामी त्यहाँ सोध्नेछौँ। झन्डै उड्यो यार त्यो मान्छे। जे होस् बाटो त अब यहाँहरू त कुल छ, दामी छ यहाँबाट बाटो है। यहाँहरू चाहिँ जे होस् अब राइड हान्न नि मजा आउँछ। जे होस् तपाईँहरूलाई कस्तो लागिरहेछ हेरेर साथ दिनु होला। आमा आमा बाटो त के हो, केपी बा हामीलाई नि यस्तै बाटो चाहियो भन्न पाए कस्तो हुन्थ्यो होला। अहिले दरसँग त है मलाई उड्ल्यौ तिमी, फेरि उड्यो भने त फेरि बिचरा दाइले मार्छ नि त मलाई। अब चाहिँ हामी यहाँ आएर रफ्तारमा लाग्नुपर्ने हुन्छ है। है गेस रमाइलो भएर होला। मिर्दी नि ठुलो छ हो यो वालिङ, जे होस् वालिङ बजार। स्याङ्जा पनि दामी छ, स्याङ्जा घुम्ने आइयो, रमाइलो भयो। अब आज चाहिँ हामी बेगनास तालमा गएर बस्छौँ। हामी चाहिँ वालिङ बजार कटेर है जे होस् यता पोखरातर्फ निस्किसक्यो होइन। अनि जे होस् हामी जाँदैछौँ बिस्तारै बाटोमा होइन। अहिले चाहिँ हामी यो पोखराको यो पुम्दीकोट भन्ने ठाउँ पुगिसक्यो होइन। अब यहाँबाट अब हामी त्यहाँ डेभिड फल र अनि त्यसपछि त्यो गुफाहरू छिर्छु, अनि त्यसपछि सिधै हामी बेगनास तालतिर जान्छु होइन। अनि अब हेरौँ के हुन्छ। अब आज त बसिन्छ होला यतै, अनि भोलि बिहान चाहिँ हामी पोखराको लागि निस्किनेवाला छौँ। त्यही हो गाइस, तपाईँहरूलाई कस्तो लागिरहेछ मेरो मोटो भ्लग? अहिले पुरै भनौँ न भ्लगिङमा टुरै टुर भइरहेछ होइन। कहाँ कहाँको भ्लग हेर्नुभयो तपाईँले, सबै हेर्नु भएको छ कि छैन यसो कमेन्ट पनि गरिदिनु होला दुई चारवटा।
अनि स्पेसली मेरो टिकटकमा है केटा हो, टिकटकमा। ल पिस आउट। ल गाइज है, टकलार तपाईँहरूलाई थाहा भइसक्यो होला होइन म कहाँ आइपुगेँ भनेर होइन। अहिले चाहिँ हामी यो जे होस् पुम्दीकोट भनौँ न, शिवालय मन्दिर भएतिर हो, त्यही बाटो हो। अनि अब यहाँबाट हामी टकलार डेभिड फल हेर्छौँ, महेन्द्र गुफाहरू हेर्छौँ। अनि त्यसपछि हामी उता बेगनास तालतिर यसो घुम्छौँ। अनि घुमेपछि अनि एक दिन हामी त्यही बेगनास ताल साइडतिरै बस्छौँ भनौँ न, कुनै होटेलतिर। अनि त्यसपछि चाहिँ हामी काठमाडौँको लागि निस्किन्छौँ है त गाइज। पोखरा बाइस भ्यू पोइन्ट है केटा हो। अहिले चाहिँ हामी पोखरा बाइस अब भ्यू पोइन्टमा छौँ है। अनि यहाँबाट अलिकति तल हिँडेपछि हामी जस कालीमाटी आउँछ। त्यहाँ कालीमाटीमा चाहिँ भनौँ न चेकिङ सेकिङ हुन्छ होला, हेर्दै गरौँ के हुन्छ गाइज भनेर है। गाइज यो चाहिँ कालीमाटी हो होइन। अनि अब हामी चाहिँ यहाँ सिधै तल जान्छु। यहाँ माथि गयो भने चाहिँ स्तूपा, प्यागोडा स्तूपा कि के छ होइन, एकदमै दामी छ होइन। त्यहाँ तपाईँहरू तल बाइक राखेर 10 मिनट जस्तो हिँड्नुपर्छ। बवाल ठाउँ छ त्यहाँ पनि है, दामी छ। एकचोटि भिजिट गर्नु होला पोखरा आएको बेला है। अनि त्यही हो, अब यहाँहरू त धेर छैन। अब यहाँबाट हामी 10-15 मिनटमा तल पोखरा बजार साइडतिर पुग्छौँ। अनि त्यसपछि डेभिड फलहरू के के हेर्छौँ है त। ल गाइज है, एउटै हो मलाई, मेरो भाउजू हो। अनि त्यो पनि फेरि लिइदिन्छ नि उसले। अनि
त्यो पनि लिइदिउँ न, लिएर
बस, त्यसले त त्यो त डेन्जर रहेछ त यार। त्यसले त पैसै देखाइदिएर यार। हात देऊ न, हात देऊ त्यहाँनिर। ल गाइज है, टक्कर लाएर हामी चाहिँ लागिसक्यौँ यहाँ डेभिस फल हेरेर, अनि त्यसपछि भित्र महेन्द्र गुफाहरू हेरेर है। तपाईँहरूले फुल अपडेट चाहिँ मेरो टक्कर लाएर तपाईँहरूले टिकटकमा हेर्न पाउनुहुन्छ है। त्यही त हो नि गाइज, टिकटकमा हेर्नुभयो भने तपाईँहरूले दामी देख्नुहुन्छ, मजा आउँछ। किनकि टिकटकमा आजकल कन्टेन्ट टाइपले मैले हालिरहेको हुन्छु है, अपडेट दिइरहेको हुन्छु। अनि अहिले चाहिँ हामी यो पोखरा जे होस् के हो, यो दामी छ ठाउँ, हेर्नु होला भ्यू, हरियाली दामी देखिरहेछ। उहु ल गाइस, टक्कर लाएर अब चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि पोखराको बेगनास ताल, टक्कर लाएर बेगनास ताल घुम्न जाँदैछौँ। बिरौटा चोकबाट सिधै छ, दायाँ बायाँ त्यस्तो कहीँ छैन, रोड नछोडिकन आउनु होला। अनि अब त्यहाँको भ्यू कस्तो छ हेर्ने नै छौँ। यता चाहिँ स्ट्रिट 49, 50हरू त्यस्तोहरू छ। जे होस् भनौँ न, पोखरा नि घुम्यो, रमाइलो लाग्यो मलाई पनि, गुफा सुफा गइयो। अहिले चाहिँ हामी यहाँ राम बजारमा छौँ है, पोखराको राम बजार भन्ने ठाउँमा। जे होस् यतातिर चाहिँ मान्छेहरूले अलिकति हुन्छ नि डर लाग्ने गरी चलाउनु रहेछ क्या, डरै लाग्ने क्या। अब चाहिँ यता चाहिँ कहाँबाट हो भनेपछि सिधै हो अझै राम मन्दिर होइन। बवाल छ, बवाल छ, बवाल छ, बवाल छ भाइ। रोक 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 रोक, समा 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 समा। ओहो कस्तो दामी भ्यू देखेको हौ, मजा आइरहेछ यार। ऊ त्यो पर होला, त्यो परको चोक चाहिँ के रहेछ यहाँ अन्त सिधै। अब त्यो परको चोकसम्म होइन, त्यो परको चोकमा भेटौँला। टक्क लाएर अहिले चाहिँ हामी यहाँ वीरेन्द्र चोक आइसक्यो है। त्यहाँ राजाको, वीरेन्द्र राजाको फोटोहरू त्यहीँ छ, फोटो भन्दा नि मूर्ति छ वीरेन्द्र चोक है त guys, Birendra Chowk in the building. यहाँ वीरेन्द्र चोकबाट चाहिँ कता हो अब हामीले सोध्नुपर्ने हुन्छ, तर सिधै हो रहेछ वीरेन्द्र चोक। पृथ्वी वीरेन्द्र राजा, हाम्रो राजा, राजा आऊ देश बचाऊ है। त्यही भएर हाम्रो राजा पोखरा चाहिँ घुम्न आइरहेको छन्, त्यही त हो नि। ल गाइज अब सिधै बेगनास तालमै भेटौँला है त। ल त गाइज हामी चाहिँ यहाँ बेगनास ताल जाने बाटोतिर छिरिसक्यौँ। उयो पोखरा नगरपालिकाबाट जे होस् भित्र छिर्ने हो। यहाँबाट सिधै गएपछि बेगनास ताल आउँछ। फुच्चेले कस्तो हेरेर गरेको। यो ठाउँको नाम चाहिँ के हो, भित्री डाँडा। यो भित्री डाँडा भन्ने ठाउँबाट टक्क लाएर छिर्ने, त्यहाँबाट छिरेपछि त राइट टर्न लिएर सिधै आयो भने बेगनास ताल है त। बिस्तारै गइरहेछौँ हामी, बाटो अलिकति हल्का बिग्रेको छ, त्यस्तो बिग्रिया नै होइन, राइडर हो भने त यी केही फरक पर्दैन। अब त्यहाँ बेगनास तालमा जाने हो, टक्क लाएर बोटिङ सोटिङ हान्ने हो होइन।
त्यही हो गाइज, अरू भनेको त्यस्तै हो, हामी भनेको यस्तै हो। कसले सम्झ्यो। हामीले चाहिँ होइन गाइज गुगललाई फलो गर्दै आएको थियौँ होइन, तर गुगलले हामीलाई घुमाइदियो क्या, अलिकति भए पनि उल्लु बनाइदिएर क्या। त्यही भनेको अब सिधै जानु पर्यो, गल्ली छिरेको त यता हाइवे नै निकालिदिएर क्या हामीलाई त पुरै हुन्छ नि। त्यही हो गाइज, भ्यू हेर्नु कस्तो दामी देखिरहेछ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। बाटो यता हल्का छ, यहाँ कल आएको आइछ मलाई, अब हेरौँ त्यही अङ्कलले कल गर्नुभयो होला, साईको दाइले हो रहेछ। हजुर दाइ, ए म त यता पोखरा दाइ, पोखरा। तपाईँ भन्नु न कहाँ हो तपाईँ? ए ल ल दाइ ल, भोलितिर फर्किन्छु दाइ, ल ल ल। आइ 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 साईको दाइले कल गर्नुभएको थियो। हामी चाहिँ टक्क लगाएर बेगनास ताल यसो घुम्न आएको, तर बेगनास ताल त सुक्खा लाग्यो हौ, सुक्खा रहेछ, त्यस्तो छैन रहेछ भ्यू भनौँ न, भ्यू मान्छेहरू पनि त्यस्तो छैन, सब यतैको लोकलहरू पौडी खेलिरहेको रहेछ, पुरै पौडेर बसिरहेको रहेछ हो, त्यस्तो छैन। हामी त अलिकति एक्सपेक्टेसन भर्सेस रियालिटी जस्तै भयो हौ, पुरा सोचेर आइरहेको, लास्टमा त केही रहेन रहेछ क्या। ल गाइज है त, पिस आउट। अब हामी सिधै फेवाताल जान्छु, फेवातालमा गएर फेरि त्यही बोटिङ सोटिङ हान्छौँ, पौडीहरू खेल्छौँ, त्यही हो गाइज। ल यो गाइज हामी चाहिँ है फाइनल्ली जोस् भनौँ न फेरि ब्याक टु पोखरा भयो होइन। अब ब्याक टु अब हामी लेक साइडतिर जान्छु होला सायद है, अब किनकि त्यहाँ बेगनास तालमा गएको, बेगनास तालमा चाहिँ एक्सपेक्टेसन्स भर्सेस रियालिटी भयो, अनि त्यही भएर हामी फेरि यता पोखरा फिर्किनु पऱ्यो। अनि पोखरा फिर्केर अब त्यही फेवातालमा डाइभ हानेर अनि हामी लाग्नेवाला छौँ। त्यही त हो नि गाइज, होइन त कि के हो गाइज, कस्तो फिल भइरहेछ? फेरि तपाईँहरूले पोखरा फेवातालमै भेट्नेछौँ हामी। ल यहाँ चाहिँ ट्राफिक लाइटहरू हुन्छ, सबै हुन्छ, ट्राफिकको पालना गरौँ है त। ल हुन्छ नि, पालना गर्नुभयो नि, ल ठिक छ ठिक छ, गुड गुड, पालना गर्नुपर्छ है त। ल पोखरा बजार मेरो चल्यो चल्यो चल्यो। कता दाइहरू आइरहेछ, आएर ओहो यता त होइन जस्तो छ हौ, यो त 17 त आइसक्यो त, माथि नै गइसक्यो। कतापट्टि चाहिँ हो हामी बस्यो? रत्नचोक पोखरा 8, पोखरा 17, यतै हो र कतापट्टि हो? कता हो त? जाउँ जाउँ। ए यस्तो रहेछ नि त गाइज, त्यहाँ त्यो सिमल चौरबाट सिधै आएर यता भित्रपट्टितिर लाग्ने हो रहेछ जस्तो लाग्यो। ए हो त ल, यहीँबाट त हो नि, म साइक्यो बेजा ठिस। गाइज है टक्क लाएर अब चाहिँ हामी लेक साइड आइसक्यो होइन। अब लेक साइड आएपछि चाहिँ हामी चाहिँ त्यहाँ तलतिर बस्छौँ होटेलमा, अनि होटेलमा बसेर टक्क लाएर फेवातालमा हामी बोटिङ गर्न जान्छौँ होइन। अब यसो समयले साथ दिएछ भने हामी कायाके पनि गर्न सक्छौँ होइन, जे नै हुनसक्छ, बस तपाईँहरूले हेर्नु चाहिँ पर्यो, अरू भने त्यस्तै हो, हेर्नु चाहिँ पर्यो। अझै तल हो, अझै तल रहेछ, म त यतै सोचिरह बिर्सिसक्यो भने उस्ता उस्तै छ। अनि